ल हेर्नुस् गाइज, आज हामी ऐँसेलु खान आएको। ऐँसेलु यति धेरै पाकेछ। ल हेर्नु।
नमस्कार साथीहरू, आज म तपाईलाई यो हाम्रो गाउँघर, डाँडापाखा र जङ्गलतिर पाइने एउटा स्वादिलो साथै औषधीय गुणले भरिपूर्ण एउटा जङ्गली फल तपाईलाई देखाउँदैछौँ। यसको नाम हो ऐँसेलु। यसलाई हामी हाम्रो ठाउँतिर ऐँसेलु भन्ने गर्छौँ। तपाईकोतिर के भन्नुहुन्छ? अब हामीले ऐँसेलु भनेर चिन्ने यो फलको वास्तविक एउटा ट्रेडिसनल नाम पनि हुन्छ, हैन? ट्रेडिसनल नाम के हो त? वैज्ञानिक नाम भनेपछि यसको वैज्ञानिक नाम चाहिँ रबस इलिप्टिकस भनिन्छ र यसलाई अंग्रेजीमा पनि एउटा नाम छ, Yellow Himalayan raspberry. Yellow Himalayan raspberry यसलाई चाहिँ अंग्रेजीमा भनिन्छ। अनि ऐँसेलु एउटा सानो काँटेदार झाडी, एकदमै झाडीमा फल्ने एउटा फल, अर्ग्यानिक फल हो। यसको बोट प्राय जसो पाइने ठाउँ भनेको पहाडी भाग, नेपालको हाम्रो हिमालय, हाम्रो नेपालको पहाडी भाग तथा हिमाली क्षेत्रका केही भागमा पनि पाइन्छ। यो गर्मीयाममा आजभोलिको सिजन, जस्तै अब अहिले गर्मी, वसन्त ऋतु गर्मी याम छ, आजभोलि चाहिँ यो पाक्छ। यो चाहिँ पाकेपछि यो यस्तो देखिन्छ, पहेँलो खालको, सुनौलो रङको, राम्रो, एकदमै सुन्दर आकारको यस्तो खालको पाकेपछि देखिन्छ। अब यसको स्वाद मिठो पनि हुन्छ, गुलियो हुन्छ, रसिलो र हल्का अमिलो अमिलो टाइपको हुन्छ। यसलाई चाहिँ गाउँघरमा हामी अब जस्ता युवाहरूले, अब पहिलेदेखि खाएकाहरूले, बुढाबुढी युवाहरूले चाहिँ खाएकाहरूले यसलाई असाध्यै मन पराउनुहुन्छ, रमाइलोसँग खाने गर्नुहुन्छ। तर केटाकेटीले यसलाई चाहिँ त्यति वास्ता दिएको पाइँदैन, किनकि उनीहरूले यसलाई चाहिँ धेरै चाहिँ त्यति वास्ता दिँदैनन्। त्यही पनि अब टिपेर दिने भने खुसी भएर खान्छन् यो फल। यो चाहिँ एउटा राम्रो अर्ग्यानिक र औषधीय रूपमा पनि एउटा औषधीय गुणले पनि भरिपूर्ण यो फल। यसमा चाहिँ धेरै पोषण तत्त्वहरू पनि पाइन्छ। जस्तै भिटामिन सी पाइन्छ यसमा, हल्का अमिलो अमिलो भएपछि भिटामिन सी त भइहाल्यो र शरीरलाई चाहिने फाइबर तत्त्व पनि यसमा पाइन्छ। यसलाई शक्ति दिने विभिन्न प्राकृतिक तत्त्वहरू पाइन्छन्। यसले चाहिँ रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ वृद्धि गर्छ, हैन? पाचनलाई पनि सुधार गर्छ र शरीरलाई ताजगी दिन पनि मद्दत गर्छ। परम्परागत रूपमा गाउँघरमा ऐँसेलु फल मात्र होइन, यसको जरा साथै पातहरूबाट पनि जडीबुटीको रूपमा यसलाई प्रयोग गर्ने गरिन्छ। साँच्चैकै एकदमै अमूल्य रूपमा औषधीय गुण पनि यसको जरा तथा पातमा पनि पाइन्छ। र यो फल प्राकृतिक रूपमा आफै उम्रिन्छ। यो चाहिँ अब विभिन्न यसका गेडाहरू खसेर अथवा चराले खायो, चराले गएर कहीँ दिशा गर्यो भने त्यो ठाउँमा पनि यो चाहिँ यसले त्यस्तो पनि खालको तरिकाले यो चाहिँ आफै उम्रिन्छ। एउटा जैविक तरिकाले शुद्ध मानिन्छ, शुद्ध, एकदमै शुद्ध अर्ग्यानिक फल चाहिँ राम्रो, यसको लागि राम्रो फल मानिन्छ, हैन? हाम्रो वरिपरि पाइने यस्ता प्राकृतिक फलफुलको संरक्षण पनि गर्नुपर्छ हामीले, पक्कै पनि प्रयोग पनि गर्नुपर्छ र नयाँ पुस्तालाई हामीले चिनाउनुपर्छ, खुवाउनुपर्छ, चखाउनुपर्छ, हैन? यस्ता फलफुलहरू केटाकेटीहरूलाई पनि एउटा चाहिँ यो फलहरू खुवाएर यसको नाम यो हो, ऐँसेलु हो, यो यस्तो हुन्छ भनेर चाहिँ हामीले चिनाउन पनि जरुरी छ। यो तपाईँको ठाउँमा पनि यस्तो फल, यो ऐँसेलु, हिमालयन येलो हिमालयन रसबेरी यो पाइन्छ भने तपाईँको घरतिर, तपाईँको गाउँतिर, तपाईँको ठाउँतिर के भन्नुहुन्छ तपाईँले कमेन्टमा चाहिँ मेन्सन गर्नुहोला। र यो हाम्रो रबस इलिप्टिकस ऐँसेलु एउटा हाम्रो देश, हाम्रो ठाउँको एउटा अमूल्य फल पनि हो। र यसलाई संरक्षण गरौँ, खाउँ, रमाउँ भन्दै अहिलेलाई यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, यस्तै अर्ग्यानिक फलहरू खाइरहनुहोस्।